दर्शकवृन्द नमस्कार। आज पनि यहाँहरू समक्ष एउटा रोचक प्रसङ्ग लिएर उपस्थित भएकी छु। यहाँहरूको आफ्नै साथी सीता गिरी। आजको प्रसङ्ग एकजना कुरूप केटीको कथा। एउटी 28 वर्षकी असाध्यै कुरूप र काली केटी थिइन्। उनको दाँत पनि झरेको थियो, तर उनलाई आफ्नो रङ र कुरूपताको कुनै पनि पछुतो थिएन। उनी सधैँ खुसी देखिन्थिन्। कपालमा लट्टा भएका कारण उनको शरीर पनि कुरूप देखिन्थ्यो। उनको एउटा गुण यो पनि थियो कि उनी जहाँ भए पनि जस्तो भए पनि मुस्कुराइरहने, सबैलाई हँसाउने गर्थिन्। जब खाना पकाउने कुरा आउँछ उनी तन मनले पकाउँछिन् र ठूलो उत्साहका साथ मसला पनि पिस्छिन्। खाना पकाउने किताबहरू धेरै ध्यानपूर्वक पढ्ने गर्थिन् उनी। टिभी र रेडियोमा खाना पकाउने कार्यक्रमहरू पनि निकै चासोका साथ हेर्ने गर्थिन्, सुन्ने गर्थिन्। कुनै पनि खानेकुरा पकाउनु पर्दा निकै मायाले पकाउने बानी उनमा थियो। आटा मुस्दै मन्द आगोमा पुरी पोलेर मायाले गीत गुनगुनाउने, तरकारी चटनी होस् या खिर होस् या मटर पानी होस्, उनले स्वादिष्ट बनाउने गर्थिन्। खानाका सबै प्रकार उनलाई असाध्यै मन पर्थ्यो। तर उनको कालो रङ कुरूप भएको कारण उनी दुर्भाग्यवश उनलाई कसैले पनि माया गर्दैनथे। तर उनको आमाले उनलाई धेरै माया गर्छिन्। आजसम्म आमाले गाली पनि गर्नुभएको थिएन। हरेक पटक जस्तै आज पनि, हरेक पटक जस्तै यसपटक पनि आज बिहान केटीको बिहेको लागि केटी हेर्न आएका सबैले खानाको तारिफ गरे, तर केटीलाई देखेपछि झन्किएर फर्किए। केटीले कसैलाई पनि केही नभनी घरबाट कतै बाहिर गइन्। पुरा दिन एकान्तमा बसेर साँझ फर्किन्। घरको वातावरण निकै निराशमय थियो। आफ्नो बुवा आमासँग धेरै रिसाउनु भयो र भन्नुभयो, मलाई थाहा छैन यो दुखी छोरीलाई के पापले पाएको रहेछु। यो गुनासो उनले बारम्बार आफ्नो बुबाबाट सुनिन्, तर त्यसले कुनै असर गरेन। उनी निकै खुसी भइन्। उनी निकै खुसी भइन् र आमालाई केही भन्न गइन्। भनिन्, मलाई धेरै भोक लागेको छ आमा, पहिले मलाई केही खान दिनुहोस्। उसको हातमा प्रमाणपत्र र चेक थियो, तर आज आमाले तरकारी काट्दै हुनुहुन्थ्यो र उसलाई नहेर्दै भनिन्, तिमी साँच्चै दुर्भाग्यपूर्ण छौ छोरी। तिमी जन्मने बित्तिकै मरेको भए यो दिन देख्नु पर्दैन थियो। 50 सम्बन्धमा पनि तिमीलाई कसैले मन पारेन। आफ्नी आमाबाट यस्तो अपेक्षा थिएन उनको। उसको मनको खुसी विलीन भएर उसले आफ्नी आमालाई दुखी मनमा भनिन्, म साँच्चै दुखी छु आमा, म मर्नुपर्छ। बोल्दा घाँटी सर्कियो र अनुहार रातो भयो। आमाले पनि आक्रोशित हुँदै भन्नुभयो, जा गएर मर्न त, ताकि सबैले शान्ति पाओस्। त्यसपछि केटीले आफ्नो कोठामा गइन् र ढोका बन्द गरिन्। केही बेरपछि आमाले आफ्नो गल्ती थाहा पाउने बित्तिकै आफ्नो कोठातिर दौडिन्। फोन गरेर पनि ढोका नखोल्दा आमाले धकेलिन्। जोरले ढोका खोल्ने बित्तिकै आमाले देख्नुभयो कि त्यो दुखी काली केटीको शव अगाडि जिब्रो निकालेर लडिरहेको थियो। त्यहाँ एक पत्र, प्रमाणपत्र र 1 लाख रुपैयाँको चेक राखिएको थियो। चिठीमा लेखिएको थियो, आमा, आमा, मैले आजसम्म तपाईँको आज्ञा पालना गरेकी छु। आज तपाईँले मलाई मर्न भन्नुभयो, यो पनि स्वीकार गर्दैछु। अब तिमीलाई अभागी केटीको आमा कसैले भन्दैन र मनमा पीडा पनि रहने छैन। मैले धेरै पढ्ने कोसिस गरेँ आमा, तर दिमागमा केही आएन। भगवानले मलाई यस्तै बनाउनु भयो, यसमा मेरो के दोष आमा? सबैले मलाई काली, दुराचारी, वेश्या भने, मलाई नराम्रो लागेन। तर तिम्रो मुखबाट यो कुरा सुनेर मलाई धेरै नरमाइलो लाग्यो, नराम्रो लाग्यो मेरी प्यारी आमा। हो, आज मैले राष्ट्रिय स्तरको खाना पकाउने प्रतियोगितामा प्रथम पुरस्कार रु 1 लाखको चेक पाएको छु र 5 तारे होटलमा मास्टर सेफको जागिर पनि पाएको छु। अनि तिमीलाई थाहा छ आमा, आज मेरो जीवनको सबैभन्दा खुसीको दिन थियो, किनभने पहिलो पटक त्यहाँ सबैले मलाई हेर कस्तो भाग्यमानी केटी भनेका थिए, तर तिमीले आज अभागी केटी भनिदेऊ। मलाई यो संसारमा बाँच्नै मन लागेन जब तिमीले नै अभागी भन्यौ। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कतै हामीले पनि हाम्रा आफ्ना सन्तानलाई यस्तै गरेका त छैनौँ। आफ्नो सन्तानको खुसीमा रमाउनुहोस्, आफ्नो सन्तानको क्षमतामा रमाउनुपर्छ।
बाहिरी आवरण त क्षणिक मात्र हो, तर उसँग ज्ञान छ, सिप छ भने ऊ जहिले पनि जीवित रहन सक्छ। जहिले पनि सुन्दर हुने भनेको हाम्रो सोच, विचार र हाम्रो कर्म हो। शरीर मात्रै सुन्दर भएर केही पनि हुनेवाला छैन।